अनि यो धेरै पुरानो रहेछ, धेरै पुरानो। मैले वरिपरि घुमेर पनि हेरेँ। अनि अब यसको बनावटहरू हेर्दाखेरि नै कहिलेको होला यो, हेर्नुहोस् न अब। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई मैले देखाउँदैछु हाम्रो दार्जिलिङको सुन्दर दृश्य। तर त्यो दृश्यभन्दा पनि अझै ऐतिहासिक अर्को ठाउँमा आएको छु म। त्यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सिंहमारी फाटकदेखि जूको सिधा मुनिपट्टि जहाँ चाहिँ गुरुङ बस्ती झर्ने बाटो छ, तपाईँले यहाँ बाटो देख्न सक्नुहुन्छ यो माथि है, त्यहाँनिर आएको छु। अनि त्यहाँ किन आएको छु भन्दाखेरि यो बिल्डिङ देखाउनु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले किन देखाइरहेको छु भन्दाखेरि यो पनि धेरै पुरानो। अनि यो के हो रहेछ भन्दाखेरि यो चाहिँ चाइनिजहरूको कोठी थियो अरे भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले आज हजुरहरूलाई एउटा जानकारी दिइरहेको छु है। हेर्नुहोस् हाम्रो पहाडमा हरेक कुराहरू कसरी लुकेर बसेको छ है। अब यो भिडियो मैले भित्र यहाँ एकजना बाजे बस्नु हुँदो रहेछ, त्यो बाजेलाई भेटेर बाजेलाई अनुमति माग्नुको बादमा चाहिँ मैले भिडियो बनाउँदैछु। अनि उहाँले चाहिँ अलिकति कान बिचराले कम्ती सुन्नु हुँदो रहेछ, एज भइसकेको रहेछ बिचरा बाजेको। त्यसले गर्दाखेरि मैले उहाँलाई अलिकति जोड जोडले बोलेर चाहिँ सबै सोधखोज गरेर हाम्रो चाइनिज कम्युनिटीको पहिलाको पुरानो फोटोहरू पनि देखाइदिएँ है। उहाँले कतिजनालाई चिन्नु पनि भयो, देखेको मैले भन्नुहुँदै थियो। त्यसले गर्दाखेरि मैले फेरि उहाँलाई अनुमति मागेर चाहिँ यो भिडियो बनाउँदैछु। यसमा कसैले पनि नराम्रो नसोचिदिनु होला। मैले चाहिँ त्यति हो, आफ्नो इतिहास, आफ्नो पुर्खाको ठाउँहरू, हाम्रो पहाडमा पहिला को को बस्नुहुन्थे होइन, कस कसले पुरानो समयमा योगदान दियो भन्ने हिसाबले चाहिँ भिडियो बनाएको हो, अन्यथा केही पनि नसोचिदिनु होला। अब यो पुरानो हेर्नुहोस्, अब कहिले कुन सालमा बनाएको हो। मैले बाजेलाई सोधेँ, बाजे चाहिँ 1962देखि चाहिँ यहाँ बस्नुभएको अरे। तर यो बिल्डिङको इतिहासको बारेमा चाहिँ उहाँलाई पनि थाहा छैन रहेछ। अब यो बाटोकै छेउमा छ, हामी डेली यो बाटो ओहोरदोहोर गर्ने गर्छौँ है, तर पनि अब यो धेरैलाई थाहा छैन यो के हो भनेर। म तपाईँहरूलाई माथि रोडबाट मैले देखाउँछु है। काठहरू यसरी मकिसकेको छ हेर्नुहोस् त। तर यो काठहरू मकिए पनि भित्र म गएँ, भित्रको रुमहरू पनि एकदम सही सलामत छ। तर अब बाजे मात्रै हुनुहुँदो रहेछ। अनि भित्रको दृश्यहरू चाहिँ मलाई खिच्नु अलिकति ठिक लागेन, त्यसले गर्दाखेरि चाहिँ मैले बाहिर बाहिर दृश्य हजुरहरूलाई देखाउँदैछु। मैले जानकारी दिनु खोजेको त्यति हो। अब पुरानो समयमा चाहिँ चाइनिजहरूको कोठीहरू पनि थिएछ दार्जिलिङमा भन्ने हिसाबले चाहिँ देखाएको हो। अनि मैले हजुरहरूलाई चाइनिज सिमेट्री पनि देखाएँ, चाइनिज टेम्पल पनि देखाएँ। आज फेरि यो अर्को चाइनिजको कोठी देखाइराखेको छु है। अब हरेक तरिकाको हाम्रो पहाडको कुना कुनामा चाहिँ हरेक तरिकाको इतिहासहरू लुकेको छ। त्यसले गर्दा मैले हजुरहरूलाई देखाएँ, तपाईँले हेर्नुहोस् है। तपाईँहरूलाई थाहा छ भने, कसैलाई यसको बारेमा जानकारी छ भने तपाईँले पनि कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई माथिबाट पनि देखाउँछु, हेर्नुहोस् है। रोडबाट यो बाटो चाहिँ यसरी आउँदो रहेछ यहाँनिर, हेर्नुहोस् न। यो गेट चाहिँ बन्द हुँदो रहेछ है। अनि यो गेट खोलेर सिँढीबाट ओह्रालो झरेपछि चाहिँ यो गेटमा आउँदो रहेछ है। अब बिचरा बाजे एक्लै बस्नु हुँदो रहेछ। अनि एकजना नानी छ, स्कुल गएको छ भन्नुहुँदै थियो है। बिचरा बाजेलाई अब बात मार्नु चाहिँ धेरै मन थियो मलाई, तर बाजेले अलिकति कान कम्ती सुन्नु हुँदो रहेछ। हेर्नुहोस् न, अब यो चिम्नीहरू हेर्नुहोस् त, यो चिम्नीहरू हेर्दाखेरि पनि थाहा लाग्छ यो कोठी कहिलेको हो भनेर है। अनि यो कहाँ छ भन्दाखेरि यो माथि जङ्गल देखेको छ हाम्रो जू एरिया हो। त्यहाँदेखि ओह्रालो आउँदाखेरि चाहिँ सिंहमारी फाटक छ होइन, यो सिङताम झर्ने सर्टकट बाटो हो, त्यहाँनिर छ यो है। अब तपाईँहरूलाई मैले यो देखाएँ, कस्तो के लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि यो धेरै पुरानो रहेछ, धेरै पुरानो। मैले वरिपरि घुमेर पनि हेरेँ। अनि अब यसको बनावटहरू हेर्दाखेरि नै कहिलेको होला यो, हेर्नुहोस् न। अब यस्तो ऐतिहासिक ठाउँ रहेछ। यो बाटो चाहिँ यहाँ छ हेर्नुहोस्, यो बाटो चाहिँ सिङताम गुरुङ बस्ती, सिङताम रामलाल धुरा जाने बाटो हो। यो उकालो गयो भने चाहिँ माथि सिंहमारी फाटक निक्लिन्छ हो। अनि यहाँ तल ह्याप्पी भ्याली टी गार्डन। यो हिसाबले चाहिँ तपाईँले यो बिल्डिङ कहाँ छ भनेर अन्दाज पनि गर्नु सक्नुहुन्छ। अब म चाहिँ हिँड्दै हिँड्दै यो बाटोहरू खोज्दै जाउँ भन्दैछु इतिहासहरू है। यो बाटो ओह्रालो गयो भने चाहिँ कहाँ पुग्दो रहेछ। म चाहिँ यो बाटो गएर चाहिँ पर जेलखान भएर चाहिँ हाम्रो तल किलखानसम्म पुगौँ भन्दैछु। त्यसले गर्दाखेरि म हिँडेर आउँदैछु, स्कुटीहरू ल्याइनँ मैले, हिँड्दै हिँड्दै खोज्दै खोज्दै जाउँ भन्दैछु है। तपाईँहरूलाई अब मैले यो देखाएँ, हजुरहरूलाई कस्तो के लाग्यो है। अन्यथा नराम्रो नसोचिदिनु होला।
मैले एउटा इतिहास खोज्ने काम गर्छु, हजुरहरूलाई थाहा पनि छ। जसले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि केही कमेन्टहरू गरिदिनु होला। कति माया लाग्दो भएछ हेर्नुहोस् न, ब्रिटिसले बनाएको यो च्यादरहरू अहिले पनि मक्केको छैन हेर्नुहोस् त, अहिले पनि यति बलियो छ हेर्नु न। तपाईँहरूलाई पनि धेरै कुराहरू थाहा हुनसक्छ। अब हाम्रो दार्जिलिङमा अरू अरू यस्तो ठाउँहरू छ भने तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ है। अनि या त मेरो फोन नम्बर पनि छ फेसबुकमा, तपाईँहरूले मलाई कल पनि गर्न सक्नुहुन्छ। जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ सम्पूर्णले यो भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि हजुरहरूलाई जति थाहा छ त्यो पनि कमेन्ट गरेर भन्नु होला है। ल हुन्छ, आजको यो छोटो भिडियो अनि मिठो जानकारी हाम्रो पुरानो इतिहास सम्बन्धित है, कस्तो के लाग्यो सबैजनाले भन्नु होला है। ल हुन्छ, धन्यवाद सबैमा।